नमस्कार, कान्तिपुर डायरीका साथमा सुरज। संसदको सार्वजनिक लेखा समितिले दूरसञ्चार प्रदायक संस्था एनसेल किनबेचका क्रममा भएको भनिएको कर छली सम्बन्धी विषय 3 महिनाभित्र टुङ्गो लगाउन अर्थ मन्त्रालयलाई निर्देशन दिएको छ। सिंहदरबारमा आज बसेको समिति बैठकले आवश्यक छानबिन गरी एनसेलबाट ऐन अनुसार कर असुली गर्न 3 महिनाको समय दिएको हो। बैठकमा समिति सदस्यले अर्थ मन्त्रालय र कर कार्यालयका अधिकारीसँग एनसेल किनबेचका क्रममा छली भएको भनिएको करबारे प्रश्न गरेका थिए। अर्थ मन्त्रालयका सचिव शान्तराज सुवेदीले कर असुलीको विषयमा काम भइरहेको भन्दै अझै 3 महिनाको समय आवश्यक पर्ने बताउनु भएको थियो। करको दायित्वबाट कोही कसैले उन्मुक्ति नपाउने उहाँको भनाइ छ। कर कार्यालयका महानिर्देशक चूडामणि शर्माले एनसेलको विषयमा कानुनी र सैद्धान्तिक रूपबाट अनुसन्धान सकिएको भन्दै जति सक्दो चाँडो निर्णय सार्वजनिक गर्ने बताउनुभयो। टेलिसेरिया कम्पनीले एनसेल अर्को कम्पनी एजिएटालाई बेच्दा 23 अर्ब रुपैयाँ कर छली भएको आरोप लागेको छ। गत वर्ष चैतमा दिएको निर्देशन कार्यान्वयन नभएपछि लेखा समितिले अर्थ मन्त्रालयको आग्रहमा पुनः 3 महिनाको समय दिएको हो। सर्वोच्च अदालतले चितवनको भरतपुर स्थित बीपी कोइराला मेमोरियल क्यान्सर अस्पतालका तत्कालीन सञ्चालक समिति सदस्यलाई हटाउने निर्णय तत्काल कार्यान्वयन नगर्न अन्तरिम आदेश जारी गरेको छ। न्यायाधीश ईश्वर प्रसाद खतिवड़ाको एकल इजलासले उनीहरूलाई हटाउने निर्णय सम्बन्धमा सरकारका नाममा कारण देखाउ आदेश जारी गरेको छ। गत वैशाखमा अख्तियारले पत्र पठाएपछि निष्क्रिय रहेको सञ्चालक समितिमा गत पुस 21 गते बसेको मन्त्री परिषद बैठकले 6 जना नयाँ सदस्य नियुक्त गरेको थियो। त्यस लगतै नयाँ सञ्चालक समितिको बैठक समेत बसिसकेको छ। सरकारी निर्णय विरुद्ध सञ्चालक समितिका सदस्यहरू रामप्रसाद नेउपाने, प्रभा बराल, गणेश गुरुङ र केदार सेन्चुरीले रिट दायर गर्नुभएको थियो। प्रमुख प्रतिपक्षी दल एमाले तत्काल निर्वाचनको वातावरण बनाएर मिति घोषणा गर्न माग गरेको छ। सो पार्टीको आज बसेको स्थायी समिति बैठकले सरकार निर्वाचनप्रति गम्भीर नदेखिएको निष्कर्ष निकाल्दै तत्काल वातावरण बनाउन माग गरेको हो। धुम्बाराही स्थित पार्टी केन्द्रीय कार्यालयमा बसेको बैठकले निर्वाचन सम्बन्धी विधेयक तत्काल संसदमा पेश गर्न, स्थानीय तह पुनर्संरचना आयोगको प्रतिवेदन कार्यान्वयनमा लैजान र निर्वाचन क्षेत्र निर्धारण आयोग गठन गर्न माग गरेको छ। एमाले राजनीतिक असहमति र द्वन्द्व चर्काउने कुनै पनि काम नगर्न सरकारको ध्यानाकर्षण गराउने निर्णय समेत गरेको छ। बैठकपछि सचिव प्रदीप गेवालीले जारी गरेको विज्ञप्तिमा संसदमा टेबल भएको संविधान संशोधन विधेयक संसद नियमावली र संसदीय अभ्यास विपरीत भएको भन्दै यसले द्वन्द्व चर्काउने उल्लेख गरेको छ। बैठकले पुनर्निर्माण प्राधिकरणको सीईओ हटाउनु पूर्वग्राही र प्रतिशोधपूर्ण रहेको ठहर समेत गरेको छ। एमाले संविधानको कार्यान्वयनका लागि जनदबाव सृजना गर्न आगामी फागुन 21 गतेदेखि मेची महाकाली अभियान सुरु गर्ने निर्णय गरेको छ। त्यसको तयारीका लागि यही माघ 24 र 25 गते पोलिट ब्युरो बैठक बोलाएको गेवालीले बताउनुभयो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि बाँकी प्रसङ्ग। भूकम्प सुरक्षा दिवस विविध कार्यक्रम गरी आज मनाइएको छ। 83 वर्ष अघि 1990 सालमा गएको विनाशकारी भूकम्पको सम्झनामा 2056 सालदेखि माघ 2 गते भूकम्प सुरक्षा दिवस मनाउन थालिएको हो। भूकम्पीय सुरक्षाको बलियो आधार भुइँचालो थेग्ने र घर र भौतिक पूर्वाधार भन्ने नाराका साथ 19औं भूकम्प दिवसका अवसरमा सरकारले आज काठमाडौँको साँखुमा विशेष कार्यक्रमको आयोजना गरेको छ। अन्य विभिन्न सङ्घ संस्थाले पनि कार्यक्रम गर्दै भूकम्पीय सुरक्षामा ध्यान केन्द्रित गर्न आग्रह गरेका छन्। यसैबीच कार्यवाहक प्रधानमन्त्री विमलेन्द्र निधिले पुनर्निर्माणलाई तीव्रता दिन प्राधिकरणको सीईओ परिवर्तन गरिएको दावी गर्नुभएको छ। भूकम्प सुरक्षा दिवसका अवसरमा काठमाडौँ महानगरपालिकाले गरेको कार्यक्रममा मन्त्री निधिले अब पुनर्निर्माणको कामले गति लिने समेत उल्लेख गर्नुभयो। सङ्घीय मामिला तथा स्थानीय विकास मन्त्री हितराज पाण्डेले 2072 सालका भूकम्प पीडितले घर बनाउँदा आचार संहिता पालना गर्नुपर्नेमा जोड दिनुभयो। सबै स्थानीय तहमा सरकारले भवन आचार संहिता लागू गरेको जनाउँदै उहाँले पालना नगर्नेलाई कारवाहीको दायरामा ल्याउने बताउनुभयो। जिल्ला दैवी प्रकोप उद्धार समितिले मोरङले गरेको कार्यक्रममा सहरी विकास मन्त्री अर्जुन नरसिंह केसीले भवन आचार संहिता विपरीत निर्माण गरिएका घर भत्काएर भूकम्प प्रतिरोधी बनाउनु पर्ने बताउनुभयो। मन्त्री केसीले आचार संहिता अनुसार निर्माण भएका घरको नक्सा मात्रै पास गर्न मातहतका निकायलाई निर्देशन समेत दिनुभयो। जाजरकोटबाट 3 किलो 5 औँले जडीबुटी सहित एकजनालाई प्रहरीले पक्राउ गरेको छ। दुर्लभ जडीबुटी 5 औँले सहित डोल्पा नर्कु 1का 67 वर्षीय नामबहादुर बोहरालाई प्रहरीले पक्राउ गरेको हो। खैगेनकोट 8 मैदेनमा भे 1 ज 576 नम्बरको यात्रुवाहक जीपको सुरक्षा जाँच गर्ने क्रममा बोहरालाई सो परिणामको जडीबुटी सहित पक्राउ गरिएको प्रहरी नायब उपरीक्षक भावेश रिमालले बताउनुभयो।
अवस्था यिनै प्रसङ्गसहित कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। सुरजलाई बिदा दिनुहोस्। नमस्कार।